दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र यी र यस्तै समाचारले आजको निकै प्राथमिकता पाएको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला।
हामीले 2084 कुरेका थियौँ, जेनजीले 2082मै बनाइदिए रवि लामिछाने। मलाई पार्टी बनाउनु छैन, भत्केको यो देश बनाउन चाहन्छु हर्क साम्पाङ। अरू पार्टीको आलोचना गर्ने होइन, कमजोरी सच्याएर अघि बढ्ने हो माधव कुमार नेपाल। बङ्गलादेशमा हिन्दू युवकको विभत्स हत्या, रुखमा बाँधेर आगो लगाइयो, 7 जना पक्राउ। फागुन 21 को चुनाव राजनीतिक निकासको प्रायश्चित बिन्दु हो स्वर्णिम वाग्ले। सरकारलाई प्रचण्डको चेतावनी, निर्वाचनको मिति सार्ने दुस्साहस नगरियोस्। जनताले जिम्मा दिए गोरु जस्तै जोतिएर देशको सेवा गर्छु, प्रधानमन्त्री बन्ने इच्छा विप्लव। अनुहार उज्यालो पार्नुहोस् प्रधानमन्त्री ज्यू, रासपा तपाईँको साथमा छ रवि लामिछाने। र यसैगरी एमालेमा पोखरेल पक्षले छुट्टै भेला गर्यो, नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको मुद्दा नछाड्ने निर्णय। गृहमन्त्रीले गरे नुवाकोट कारागारको निरीक्षण। मधेस प्रदेश सभामुखको लागि नेकपा एमालेबाट त्रिकुल प्रसादको उम्मेदवारी। एमडीएममा प्रणालीमा भ्रष्टाचार भएको जालो जसरी पनि हटाउनु पर्ने सञ्चार मन्त्री। बुटवलमा हर्क साम्पाङले भने नेपालको सरकार विदेशीले बनाइदिने र ढालिदिने अवस्था छ। रविले भेटे जेनजी आन्दोलनका शहीद परिवार। मधेसको सभामुखमा लागि 2 जनाको उम्मेद्वार आज निर्वाचन हुँदै। ईश्वर पोखरेल पक्षको निष्कर्ष काखा पाखा गरिए प्रतिवाद गर्नेछौँ। यही र यस्तै निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। ईश्वर पोखरेल पक्षको निष्कर्ष काखा पाखा गरिए प्रतिवाद गर्नेछौँ। नेकपा एमालेका नेता ईश्वर पोखरेलको पक्षले भेला भएर महाधिवेशन आफूहरूले उठाएका मुद्दाहरूलाई निरन्तर उठाउने निर्णय गरेको छ। शनिबार काठमाडौँमा बसेको सो पक्षको भेलाले पार्टीको पुनर्गठन, नेतृत्व हस्तान्तरण, जब जबको आधारमा पार्टी निर्माण, आन्तरिक लोकतन्त्रको कारण लगायतका मुद्दालाई पार्टीको विधि विधानमा बसेर निरन्तर उठाउने निर्णय गरेको नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले जानकारी दिएका छन्। हामीले उठाएका विचारहरूलाई पुनर्गठन, नेतृत्व हस्तान्तरण, जब जबको धारणामा पार्टी निर्माण लगायतका विषयलाई विधि र विधानभित्र बसेर निरन्तर उठाउने निष्कर्ष निकालेको बताएका छन्। उनले पार्टीको मत परिणामका कारण विचलित नहुन नेताहरूलाई आग्रह समेत गरेका छन्। पार्टीलाई थप एकता र सुदृढ बनाउन भूमिका खेल्नुपर्ने अठोट राखेको धारणा समेत व्यक्त गरेका छन्। महाधिवेशनमा ईश्वर पोखरेलको नेतृत्वमा पदाधिकारी, केन्द्रीय सदस्य र केन्द्रीय आयोगमा उम्मेदवारी दिनुभएका कमरेडहरूको संक्षिप्त बैठक योजना रहेको हौं। महाधिवेशन कस्तो भयो, यसको राजनीतिक सन्देश के भयो भन्ने देशव्यापी समीक्षा गर्ने तयारी गरेका छौँ। हाम्रो यो भेलाले नेकपा एमालेलाई थप एकताबद्ध बनाउन हाम्रो तर्फ भूमिका खेल्ने निर्णय भएको छ। प्रतिनिधि छनौटदेखि बन्द सत्र सञ्चालनभित्र भएका क्रियाकलापको पार्टीको लोकतान्त्रिक अभ्यासमाथि गम्भीर प्रश्न उठाएको र पार्टी संरचनाको दुरुपयोग भएको भन्दै उनले लोकतान्त्रिक अभ्यासलाई यस्तो अवस्थामा कम प्रतियोगिता हुन नदिन समेत उनले सुझाव दिएका छन्। बुटवलमा हर्कले भने नेपालको सरकार विदेशीले बनाइदिने र ढाल्ने अवस्था बनेको छ। श्रम संस्कृति पार्टीका संयोजक हर्क राई साम्पाङले नेपालको सरकार विदेशीले बनाइदिने र ढालिदिने अवस्था भएको टिप्पणी गरेका छन्। शनिबार बुटवलमा श्रम संस्कृति पार्टी रूपन्देहीले आयोजना गरेको आम सभामा बोल्दै धरान उपमहानगरपालिकाका मेयर समेत रहेका राईले सानादेखि ठूला आयोजनाका लागि विदेशबाट ऋण मागेर लिएर काम गर्नुपर्ने अवस्थाका कारण विदेशीले हेपेको समेत बताएका छन्। सानो सडक, पुल, खानेपानी जेसुकै बनाउन पनि विदेशीसँग शरण माग्ने र परिपाटीले गर्दा नेपालमा माग्नेहरूको देश भन्ने र पनि छाप्न सकिन्छ। राईले भने यही कारण विदेशी हस्तक्षेप बढेको छ, राष्ट्रियता कमजोर बनेको छ। उनले गफ गरेर विदेशबाट ऋण ल्याएर मात्र देश बन्न नसक्ने भन्दै हप्तामा 6 दिन आफ्नो लागि र 1 दिन देशको लागि श्रमदान गर्नुपर्ने बताएका छन्। चीन, जापान, कोरिया लगायतका देशहरूमा जनताले र जनताको श्रमबाट नै विकसित र समृद्ध भएको उल्लेख गर्दै उनले ती देशबाट नेपालीले सिक्नुपर्ने बताएका छन्। नेपालमा गफ गरेर गफ गरेर दिन बिताउने परिवारहरूको एकजनाले काम गर्ने, अरू बसेर खाने परिपाटी छ। सबैले काम गर्नुपर्छ, एकजनाको कमाइले मात्र हुँदैन, हर्क साम्पाङको धारणा। पार्टी संयोजक साम्पाङले चुनाव जितेर सरकारको नेतृत्व गरेपछि एक रुपियाँ भ्रष्टाचार गरेको प्रमाण भए देश छाडेर शरणार्थी बन्न तयार भएको समेत बताएका छन्। मलाई थुने, दुःख दिए भनेर चित्त दुखाउनुको अर्थ छैन, सिङ्गो देश र पुस्तालाई दिएको दुःखको हिसाब मिलाउनु छ, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले चितवनको 24 कोटमा आयोजित सभालाई सम्बोधन गर्दै आफू एक चुनावका लागि मात्र नभई देश पुस्ताको भविष्यका लागि राजनीतिमा आएको बताएका छन्। हिजो मात्रै भैरवा कारागारबाट रिहा भएका लामिछानेले चितवनवासी अन्यायका विरुद्ध निरन्तर आवाज उठाएको भन्दै आभार व्यक्त गरेका छन्। उनले चितवनले आफूलाई मात्र होइन देशलाई नै न्याय दिने विश्वास व्यक्त गरेका छन्। सभालाई सम्बोधन गर्दै उनले भने, आज पर्याप्त रूपमा हेर्नु पर्दछ, चितवनवासीले यहीँबाट आवाज उठाउँदै आएको छ। यो गुण तपाईहरूले मलाई मात्र होइन देशकै लागि लगाउनु भएको हो। म यही गुणको सवाह बनेर देशलाई तिर्नेछु। आफूमाथि भएको अन्यायको प्रसङ्ग उठाउँदै लामिछानेले व्यक्तिगत पीडा भन्दा पनि देश र जनतालाई दिएको पीडा ठूलो भएको छ। मलाई डस्ने सर्प मरे कि मरेनन् थाहा भएन, तर उनीहरूले दिएको विष बोकेर म आज पनि बाँचिरहेको छु। मलाई थुने, दुःख दिए भनेर चित्त दुखाउनुको अर्थ छैन, सिङ्गो देश र पुस्तालाई दिएको दुःखको हिसाब मिलाउनु पर्ने बताएका छन्। उनले युवा पुस्ताहरूप्रति प्रतिवाद जनाउँदै जेनजी पुस्ताको सङ्घर्ष खेर जान नदिने टिप्पणी समेत गरेका छन्। साथै बदला लिने राजनीतिमा आफू नलाग्ने समेत बताएका छन्। लामिछानेले चितवनको 24 कोटीमा ऐतिहासिक स्थल भएको उल्लेख गर्दै यहाँबाट देशका लागि न्यायको अभियान अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। म एउटा चुनाव जित्नका लागि राजनीतिमा आएको होइन, एउटा पुस्ताको भविष्यका लागि आएको हुँ। त्याग गर्नु भए पहिलो सूचीमा मेरो नाम हुन्छ, तर यदि मेरो केवल एउटा चुनावको मात्र भन्ने हो भने त्यसमा कुनै अर्थ नलाग्ने बताएका छन्। सभामा सहभागी समर्थकहरूले लामिछानेप्रति समर्थक जनाउँदै उनको भनाइलाई स्वागत समेत गरेका थिए। पार्टी होइन भत्केको यो देश बनाउन चाहन्छु, हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका संयोजक हर्क साम्पाङले आफू दल बनाउन नभई देश बनाउन हिँडिरहेको बताएका छन्। शनिबार पुस 5 गते श्रम संस्कृति पार्टी रूपन्देहीले बुटवलमा आयोजना गरेको सभामा उनले आफू कार्यकर्ता खोज्न र पार्टी नभई देश बनाउन हिँडेको बताएका हुन्। देशमा अन्याय, अत्याचार र भ्रष्टाचार हटाउन साथ दिन समेत आग्रह गरेका छन्। उनले देशका हरेक मान्छेले केही न केही काम गरेर समृद्धिको आधार आफैले निर्माण गर्नुपर्ने बताएका छन्। पुल लगायत बाटो पूर्वाधार निर्माणमा पनि विदेशीसँग सहयोग माग्ने प्रवृत्तिको कारणले गर्दा देश हेपिएको समेत टिप्पणी गरेका छन्। जसरी पनि आफ्नो बाटो आफै बनाउनु पर्ने उनको भनाइ छ। अनुहार उज्यालो पार्नुहोस् प्रधानमन्त्री ज्यू, रासपा तपाईँको साथमा छ, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शहीदको बलिदान खेर जान नदिने दृढता प्रतिबद्धता व्यक्त गरेका छन्। भरतपुरको 24मा भएको कार्यक्रम आयोजना गर्दै उनले यस्तो बताएका हुन्। सम्पूर्ण रूपमा समर्थन हुनेछ। उनले चितवनका शहीद परिवारलाई पनि भेट्ने घोषणा गर्दै व्यक्तिगत रूपमा र पार्टी सहित साथमा रहेको बताएका छन्। कुनै पनि समस्या आए आफू कारागारमै भए पनि भेट्न आउन आग्रह गरेको स्मरण गराउँदै उनले शहीद परिवारलाई कहिल्यै एक्लो नछाड्ने बताएका छन्। जेनजी आन्दोलनप्रति संकेत गर्दै लामिछानेले जनताले गरेको विद्रोह सामान्य नभएको उल्लेख गरेका छन्। घाइते काँध र छातीमा गोली खाएका मानिसहरूलाई देखेर जनता घर घरबाट उठेको उनको भनाइ छ। शहीदहरूको रगत अझै नसुकेको र आमाहरूको आँसु नओभाएको भएको कारणले गर्दा आफू त्यो आँखाको आँसु पुसिदिन आएको समेत बताएका छन्। घाइतेहरूलाई सम्बोधन गर्दै उनले देशभरि उनीहरूको पीडा महसुस गरिरहेको छ। शरीरभित्र गोलीका छर्रा र पछि लाखौं युवाहरूको त्यो घाउमा मलम लगाउने प्रतिबद्धता व्यक्त गर्दछु। सरिएका अभिव्यक्ति जेनजीदेखि नयाँ साथीहरूलाई पनि एकै ठाउँमा ल्याउन रासपाले पहल गर्ने घोषणा समेत गरेका छन्। सुरक्षाकर्मीप्रति धन्यवाद दिँदै लामिछानेले हाताहाती भएका प्रहरीप्रति श्रद्धाञ्जली पनि गरेका छन्। आन्दोलनका क्रममा सुरक्षाकर्मी पनि पीडित।
बन्नु परेको भन्दै उनले उच्च मनोबलका साथ काम गर्न आग्रह गरेका हुन्। भविष्यमा नागरिकको मतबाट बनेको भ्रष्टाचार मुक्त सरकार गठन भएपछि सुरक्षाकर्मीले भागेका चोटहरूको न्याय हुने दावी समेत गरेका छन्। उनले देशभरि परिवर्तनका पक्षमा उठेका आवाजहरूलाई एकबद्धता गर्दै अघि लैजाने संकल्प समेत गरेका छन्। जनताले जिम्मा दिए गोरु जस्तै जोतिएर देशको सेवा गर्छु, प्रधानमन्त्री बन्ने चाहना छ। नेकपा कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विवलकले देशको कार्यकारी प्रमुख भएर सेवा गर्ने आफ्नो चाहना रहेको खुलासा गरेका छन्। काठमाडौँमा शनिबार आयोजित जेनजीसँगको अन्तर्क्रियामा बोल्दै उनले आगामी निर्वाचनमा आफ्नो पार्टी पनि चुनावी मैदानमा उत्रिने र जनताले विश्वास गरेमा प्रधानमन्त्री बनेर देशको मुहार फेर्ने संकल्प गरेका हुन्। विगतमा बन्दुक बोकेको, जेल बसेको र किताब पढेको अनुभव सुनाउँदै उनले अब नयाँ उद्योग धन्दा चलाएर र काम गरेर देश बनाउने योजना रहेको बताएका छन्। यो देशलाई राम्रो बनाउने हाम्रो सपना छ। हामीले बन्दुक पनि बोक्यौं, जेल पनि बस्यौं, किताब पनि पढ्यौं, अहिले नयाँ उद्योग धन्दा पनि चलाइरहेका छौं। यदि नेपालमा र नेपालका किसान, मजदुर, बुद्धिजीवी, व्यापार वर्गमा पनि सहरले गाउँले हामीलाई मौका दिनुभएको छ। हामी एकचोटि गएर देखाउन भनेर तपाईहरूलाई जिम्मा दिनुहोस्। हामी एकचोटि यो देशको प्रधानमन्त्री भएर कार्यकारी प्रमुख भएर गोरु जस्तो जोतिएर देशको सेवा गर्ने चाहना पनि।